भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
दर्शकवृन्द नमस्कार। बडा दशैंको पावन अवसरमा नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेरिरहनुभएका तमाम दर्शकहरूमा सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। दर्शकहरू, म सानु राजा पुरी, कार्यक्रम कालो सूर्य। भ्रष्टाचारीको अन्त्य होस्, सदाचारीको जय होस्। भ्रष्टाचार विरुद्धको अभियानमा नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनमा यहाँहरूले हरेक दिन दिउँसो 2:30 बजेदेखि करिब आधा घन्टासम्म कालो सूर्य कार्यक्रम हेर्न सक्नुहुनेछ र पुनः प्रसारणको रूपमा राति 2:30 बजे यहाँहरूले कालो सूर्य कार्यक्रम हेर्दै आउनुभएको छ भन्ने विश्वास हामीले लिएका छौँ। दर्शकहरू, सदाझैँ हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गम। जङ्गमजी, स्वागत छ अनि बडा दशैं यहाँलाई धेरै धेरै शुभकामना।
हस्, तपाईँको साथसाथै सम्पूर्ण दर्शकहरूमा यो 2071 सालको बडा दशैंको उपलक्ष्यमा सुख समृद्धि र शान्तिको लागि शुभकामना व्यक्त गर्छु। र आज पनि हामी सदाझैँ आज बडा दशैंको दिनमा उपस्थित छौँ र यो विजयादशमी हो, यो विजय हासिल गरेको दिन, सत्यले असत्यमाथि विजय गरेको दिन। त्यसैले हामीले पनि यो भ्रष्टाचार विरुद्धमा मतलब के भने विजय हासिल गर्ने दिनका रूपमा यो दिनलाई मनाउन पाऊँ र भ्रष्टाचार विरुद्ध का अभियानमा हामीले भ्रष्टाचार मुक्त समाजको सिर्जना गर्ने हामीले एउटा सङ्कल्प लिएर हामी अगाडि बढिरहेका छौँ। र यो कालो सूर्यको मूल लक्ष्य नै के हो भने अन्तिम लक्ष्य भनेको भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना, अर्थात् असत्यमाथि सत्यको विजय। र आज हामी यस्तो पावन अवसरमा उपस्थित भएका छौँ तपाईँहरूको सामु कि असत्यमाथि सत्यको विजय, अर्थात् भ्रष्टाचारमाथि एउटा अभ्रष्टाचारको अथवा चाहिँ सत्यताको विजय र हामी भ्रष्टाचार नियन्त्रित समाजमा समाज स्थापना गर्न सक्छौँ भन्ने लक्ष्यका साथ आज उपस्थित छौँ। र भगवान् देवीबाट हामीलाई चाहिँ दुर्गाबाट त्यही किसिमको एउटा आशीर्वाद मिलोस् भन्ने पनि हामीले एउटा आशीर्वाद मागेका छौँ। नमस्कार।
अवश्य पनि जङ्गमजी, हामीले हाम्रो कार्यक्रमको उद्घोष नै भ्रष्टाचारीको अन्त्य होस्, सदाचारीको जय होस्, होइन, त्यहाँबाट सुरु गरेका छौँ।
हो त।
र आज हामी यो विजयादशमी वा बडा दशैंको एउटा सांस्कृतिक धार्मिक महत्त्व र यसले यो भित्र भइरहेका विविध विकृति, विविध आयामहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। र दर्शकहरूको सहभागिताको लागि यहाँहरूले हेर्दै गर्नुभएको सगरमाथा टेलिभिजनको स्क्रिनमा पनि हाम्रो नम्बर डिस्प्ले भइरहेको छ र 4266286 र 4268661मा सिधा सम्पर्क राखेर यो बडा दशैंको विषयमा आफ्ना अभिमतहरू यहाँहरूले जाहेर गर्न सक्नुहुनेछ। जङ्गमजी, अघि तपाईँले कार्यक्रमको सुरुवातमै भन्नुभयो असत्यमाथि सत्यको विजय, होइन?
अच्छा, ठिक त हो नै।
त्यो पावन दिनमा हामी छौँ,
अब आजको पावन दिनले त्यही सन्देश हामीलाई दिएको छ। त्यस कारणले यदि असत्य कसैले गरेको छ भने आजदेखि मतलब सत्यतर्फ लाग्छु भनेर असत्यलाई चाहिँ नि छोड्न पनि सकिन्छ, सङ्कल्प गर्न सकिन्छ, सङ्कल्प गर्ने दिन हो।
सङ्कल्प गर्ने दिन।
त्यसैले के छ भने यो पावन दिन भनिएको छ र पवित्र दिन हो। हामी नेपाली मात्रको, अझ नेपाली भन्नाले अझ पहाड मूलका नेपालीहरूको चाहिँ विशेष चाड हो यो। नेपाली त हामी सबै छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली, तर खास गरिकन पहाडमा बसोबास गर्ने, हिमालभन्दा बिचको पहाडको चाहिँ मा बसोबास गर्ने नेपालीहरूको चाहिँ विशेष चाडको रूपमा चाहिँ हामीले मनाउँदै आएका छौँ।
यो बडा दशैंको ऐतिहासिक र धार्मिक महत्त्व के हो?
अब यसको ऐतिहासिक र धार्मिक महत्त्व के हो भने तपाईँको रामायणको समयमा मतलब के भने रामको समयमा रावणलाई चाहिँ मतलब के भने वध गरेको दिन हो आज रामचन्द्रबाट। श्री रामचन्द्र भगवान् विष्णु हुनुहुन्थ्यो भनेदेखि रावण चाहिँ राक्षसको रूपमा मतलब के भने त्यो वर्णित भएको छ रामायणमा। त्यस कारणले त्यो असत्यमाथि सत्यको विजय भएको दिन, अर्थात् त्यो मतलब रावणको चाहिँ मतलब के भने वध भएको दिन भएको हुनाले यसलाई चाहिँ मतलब के भने विजयादशमीको रूपमा पनि यसलाई मान्ने चलन छ र मानिआएका छौँ। र यसलाई बडा दशैं पनि भनिन्छ। बडा दशैं भनेको हाम्रा खास गरी दुईवटा दशैंहरू छन् त दुईवटा दशैंबाट चैत्र दशैंमा पर्छ र यो चाहिँ मतलब के आश्विनको दशैंमा पर्छ। त्यस कारणले योलाई चाहिँ बडा भनेर अझ विशेष उल्लासका साथ मनाउनुका लागि यसलाई बडा दसैँको रूपमा मतलब मनाउने गरेको छ। र राजकीय मतलब के भने मान्यता पनि पाएको छ यसले।
यो
राजकीय मान्यता पाएको अर्थात् के भने सरकारको तर्फबाट पनि यसलाई चाहिँ नि मतलब के भने सबैले उल्लासका साथ मनाउन् भनेर एक एक महिनाको तलबहरू सरकारी कर्मचारीलाई बढाइदिने वा मतलब के भने जनतालाई चाहिँ मतलब सहुलियत र सुविधाको चाहिँ सामानहरू उपलब्ध गराउने सरकारले जिम्मा लिएको छ भनिन्छ। तर त्यस्तो त पाइएको छैन। यसपालि महँगाइमै फस्या छौँ मतलब सबै हामी जनता र भ्रष्टाचारकै कारणले गर्दा कालोबजारी भएको छ।
कालोबजारीभित्रै जनतालाई
तर भन्दा सरकार के भन्छ भने हामीले सकेसम्म नुन, तेल, चिनी, लत्ता कपडा आदि इत्यादि आवश्यक वस्तुहरू सबै चाहिँ सहुलियत मूल्यमा हामी दिएका छौँ, दिन्छौँ भन्ने उहाँहरूको प्रण छ। केही प्रतिशत दिएका होलान्, त्यसको लागि पनि धन्यवाद छ। किनभने आजको दिन किन टिका टिप्पणी गर्ने र उनलाई त ज्यादै ठुलो कालोबजारी भइरहेको छ, मान्छेले एकदम महँगाइमा मतलब के भने सामान किन्नु परेको छ। र उनले
सुपथ बजार जुन सरकारले राख्यो नि, त्यो बजारमा नुन बाहेक केही पनि सस्तो पाइएन अरे।
2 रुपियाँ त्यो पनि फरक, जम्मा 2 रुपियाँ सस्तो दिएको छ, त्यो पनि 2 रुपियाँको सस्तो नुन लिनको लागि 20 रुपियाँ खर्च गर्नु आवश्यक भएको हुनाले बरु 4 रुपियाँ बढी तिरेर उनीहरूले चाहिँ नि जनताले चाहिँ नुन किनेकै छन्। त्यो अवस्था।
मैले धार्मिक महत्त्वकै कुरा सोध्दै थिएँ यहाँलाई, यो विजयादशमीको धार्मिक महत्त्व, यहाँले अघि रावणको कुरा जोड्नुभयो। अहिलेको परिवेशलाई हेर्ने हो भने यसले के देखाउँछ?
अब अहिलेको परिवेशलाई त्यही कुरो दोहोरिँदै जाने हो। हेर्नुहोस्, अब रावणभन्दा अगाडि शुम्भ निशुम्भ भन्ने दैत्यलाई चाहिँ मतलब के दुर्गा माताले चाहिँ वध होइन, सुन्नु एउटा कुरो भनौँ न, अब के अरे शुम्भ निशुम्भ भन्ने दैत्य मधुकैटभ दैत्यहरूलाई दुर्गाले मतलब वध गर्नुभएको दिन पनि यही हो।
अहिले रावण प्रवृत्ति समाजमा हाबी छैन,
त्यस कारणले चाहिँ के छ भने ऊ बेलामा अझ अझ प्राचीन मतलब के भने इतिहासलाई हेर्ने हो भने त्यस्तो देखिन्छ भने पौराणिक कुरामा हेर्ने हो भने तपाईँको रावणको वधको कुरा आउँछ। अब अहिले पनि तपाईँको चाहिँ मतलब के भने कलकत्तामा चाहिँ तपाईँको बङ्गालीहरूले दुर्गा पूजा बहुत उल्लासका साथ मनाउँछन् र त्यहाँ पनि त्यही किसिमको यही किसिमको चाहिँ भनाइ छ कि असत्यमाथि सत्यको विजय गर्नुपर्छ र त्यही दिनदेखि हामी असत्य कार्यबाट मुक्ति हौँ र मतलब के भने सत्य कार्यमा लागौँ भन्ने चाहिँ एउटा तपाईँको चाहिँ सन्देश चाहिँ मतलब के भने भारतको चाहिँ बङ्गालमा हुन्छ भने हाम्रो नेपालमा पनि के छ भने असत्यलाई छोड्ने र सत्यलाई चाहिँ अँगाल्ने दिन भएको हुनाले हामी हाम्रा दर्शकहरूमा के अनुरोध गर्छौँ भने दुर्गा माताले तपाईँलाई सद्बुद्धि दिउन् र भ्रष्टाचारका कार्यहरू र कालोबजारीका कार्यहरू आजदेखि बन्द गर्नुहोस् र सत्कार्यमा सत् मतलब बाटोमा हिँड्नुहोस् र तपाईँका साथमा हामी छौँ र हाम्रो कालो सूर्यको मकसद पनि यही नै हो।
समाजमा त रावण प्रवृत्ति बढ्दै गएको छ नि,
रावण प्रवृत्ति, कंस प्रवृत्ति, अझ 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 तपाईँको कंस प्रवृत्ति मै खाउँ मै लाउँ अथवा ट्याक्स ज्यादा मतलब के भने असुलौँ, खल्तीमै हालौँ, कतै नपठाउँ र चाहिँ मतलब के भने राजनीतिक पार्टीका चाहिँ नेता र कार्यकर्ता मात्र यो देशका मान्छे हुन्, अरू मान्छे मान्छे होइनन्, नागरिक नागरिक होइन।
मै लाउँ मै खाउँ भन्ने प्रवृत्ति बढेको छ नि।
त्यस कारणले चाहिँ मतलब के भने नागरिक त्यो दिन हो कुन दिन चुनाव आउँछ 4 वर्षमा, अनि त्यसपछि नागरिकको चाहिँ खुट्टामा गएर ढोगेर तिमीलाई महिनाभरि खानलाई कति लाग्छ भने 10,000 लाग्छ, 10,000 तपाईँको मान्छे कतिजना हुन्छ? 4जना, ल 4जनालाई 10,000 रुपियाँ दिएँ मैले, भोट चाहिँ नि मलाई भनेर एक व्यक्तिको 2500 3,000ले किन्नको लागि पैसा पनि त चाहियो नि यिनलाई। त्यस कारणले पनि मतलब के भनेदेखि यिनका चाहिँ कामै के हुन्छ नि जसरी हुन्छ भ्रष्टाचार गरौँ र चाहिँ मतलब के भने आफ्नो चाहिँ नि दुलो सोझ्यौँ भन्ने नेता र मतलब कार्यकर्ताको राजनीतिक नेता र कार्यकर्ता प्रवृत्ति भएको हुनाले हामी ती नेता र कार्यकर्तालाई पनि के अनुरोध गर्छौँ भने कालो सूर्य मार्फत कृपयापूर्वक तपाईँहरू सत्यको बाटोमा हिँड्नुहोस् र तपाईँलाई 2500 या 2000 3000 रुपियाँ लिएर भोटको चाहिँ नि मोलमोलाई गर्दैनन् र तपाईँलाई दिन्छन् भोट बिना पैसा निःशुल्क दिन्छन्, तर तपाईँले कार्य राम्रो गर्नुपर्यो।
हजुर जङ्गमजी, कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, कुराकानीलाई जारी राख्छु।
हजुर, ल
हजुर यहाँलाई स्वागत छ कार्यक्रम कालो सूर्यमा। हजुर स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
को कहाँबाट बोल्दै हुनुहुन्छ?
नमस्ते, हेलो। हजुर स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। उहाँसँगको आवाज हामीले राम्रोसँग सुन्न सकिरहेका छैनौँ।
हजुर, अब यो यही सन्दर्भमा लिउँ। अहिले चाहिँ हाम्रो पहाडी भेगमा चाहिँ के हुन्छ भने तपाईँको दसैँको मुखमा ठुलालाई मान्ने, आफूभन्दा मान्नेजनलाई गएर मान्न जाने, जस्तोसुकै शत्रुता कटुता भए पनि आजको दिन चाहिँ तपाईँको चाहिँ निहुरेर चाहिँ आफ्नो मान्नेजनलाई दाजुलाई मान्न जाने या भाउजूलाई मान्न जाने या मतलब के भने बाउ अथवा काकालाई मान्न जाने, यो चाहिँ नि चलनले गर्दा त्यो भएको कटुतालाई पनि मतलब के भने नष्ट हुन्छ। त्यो पनि विकृति र असत्यमाथि सत्यको विजय हो। र यो व्यवहार यस्तो किसिमको मनोवैज्ञानिक व्यवहारले चाहिँ मतलब यो यो संस्कृतिलाई चाहिँ मतलब के भने हाम्रा पूर्वजहरूले थामेका हुन् कि वास्तवमा असत्यमाथि सत्यको विजय एउटा सानो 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 कार्यबाट पनि भइरहेको हुन्छ। अब जस्तो मतलब अब म नै मतलब के भने अब मैले मान्य जनका मतलब के घरमा गएर दैलोमा टेकेर चाहिँ आइसकेँ म, र मलाई पनि मतलब एउटा मान्यजनका रूपमा धेरै मेरा भाइ भतिजा छोरा नातिहरू आएर चाहिँ मसँग चाहिँ टिका लगाए।
एउटा समाजमा मेलमिलापको वातावरण पनि यो बडा दशैंले ल्याउँछ,
मेलमिलापको वातावरण हुने चाहिँ एउटा दिन हो। र वर्षभरि नगएको व्यक्ति पनि कलुषित भावनाले उसलाई चाहिँ नजान जान एलाउ नगरे तापनि आजको दिन उसलाई चाहिँ बाटो सर्लक्क खुला गर्छ र ऊ गएर चाहिँ मतलब ढोक्छ र उसले चाहिँ मतलब किन आफ्ना सम्पूर्ण कलुषित भावनाहरू र काला कुराहरू सबै छोडिदिन्छ।
श्रद्धा प्रकट गर्छ।
यसको मतलब असत्य कुरा छोड्छ र सत्यमा लाग्छ भन्ने कुरा नि एउटा सन्देश छ।
अहिले तपाईँले र मैले जुन जमरा लगाइरहेको छौँ नि कानमा, यो जमराको धार्मिक व्यवहारिक महत्त्व के हो?
हजुर हो। र धार्मिक महत्त्व त तपाईँको के छ भने अब यो हाम्रो पहाडी भेगमा त्यतिखेर सायद फुलहरू थिएन होला अथवा फुलहरू फुल्ने चाहिँ मतलब त्यति अब त अब लालुपाते फुल अथवा चाहिँ तपाईँको चाहिँ मतलब के भीमसेनपाती फुलहरू आदि इत्यादि मात्र फुल थियो त्यो समयमा, जुन समयमा सायद यो जमरालाई उत्पादन गर्नु पर्यो। यो जमरा भनेको जौद्वारा उम्रिने भएको हुनाले जमरा भएको हो। जौ उमार, जौ उमार अर्थात् जौ उमारेर मतलब जमरा भएको, यसको नामाकरण पनि त्यसैको कामकै अर्थबाट निस्किन्छ। र यसको धार्मिक अर्थ चाहिँ के हो भने तपाईँको यो फुलको रूपमा हामीले प्रयोग गर्छौँ। र यसको अब तपाईँको चाहिँ यो अर्को स्वास्थ्यको दृष्टिकोणले पनि यदि यो यसलाई चाहिँ हामीले कन्टिन्यू उमारेर खाने पनि गऱ्यौँ भने तपाईँ क्यान्सर रोगहरू पनि निको हुन्छ र यो एउटा ठुलो मूल औषधि पनि हो, यो पनि बताइदिउँ। र कसैलाई क्यान्सर भएको छ भने यो जौको जमरा उमारेर तपाईँ प्रत्येक दिन खाने गर्नुहोस् र तपाईँको एक महिना डेढ महिनामा ठुला ठुला क्यान्सरहरू पनि निको हुन्छ भन्ने एउटा भनाइ छ।
हजुर जङ्गमजी, म यहाँलाई एकैछिन रोक्छु, कोही दर्शकलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हजुर नमस्ते,
नमस्ते।
म दाङबाट हजुर ध्रुव गौतम।
नमस्ते हजुर,
म दाङबाट ध्रुव गौतम हजुर, दाङबाट ध्रुव गौतम।
को बोल्दै हुनुहुन्छ? तपाईँको आवाज कृपया हामीले राम्रोसँग सुन्न र सकिरहेका छैनौँ, कृपया यहाँको टेलिभिजन सेट अन छ भने कृपया अफ गरिदिनु होला। हजुर दाङबाट को भन्नुभयो?
छैन छैन छुट्टी। दाङबाट ध्रुव गौतम, दाङबाट
हजुर ध्रुवजी,
हजुर।
के छ ल भन्नुहोस्।
मैले त्यो जुन बडा दसैँको महत्त्वबारे हजुर, मेरो पनि शुभकामना हजुर बडा दसैँको।
यहाँलाई यो बडा दशैंको मङ्गलमय शुभकामना। हजुर के छ ल भन्नुहोस्।
जुन बडा दसैँको विषयमा जङ्गम सरले भन्नुभएको थियो नि, यो कहिलेदेखि सुरु भयो, कसको कुन देवताको पालादेखि सुरु भयो होइन, त्यो मैले बुझ्न चाहेँ। जुन जौको ऊ छ नि जमरा राख्ने, त्यो औषधिको रूपमा हुन्छ भनाइ छ नि, त्यो क्यान्सरको लागि मात्रै हो कि अरूको लागि पनि हुन्छ भनेर यसो बुझौँ भनेर हजुरलाई बुझ्न खोजेँ हजुर।
हुन्छ ध्रुवजी, प्रश्नको लागि धन्यवाद। सुन्नुभयो नि जङ्गमजी, कुन पालादेखि
र यो मैले सुने उहाँको ध्रुवजीले भन्नुभएको धन्यवाद छ, शुभकामना छ ध्रुवजी। तपाईँ दाङबाट बोल्नु भएको रहेछ, बडो टाढा छ हाम्रो देशबाट, हाम्रो काठमाडौँबाट चाहिँ त्यो मतलब दाङ र लामो दूरीबाट पनि मतलब यो प्रश्न गर्नुभयो र शुभकामना छ, बधाई छ। र यो चाहिँ तपाईँको रामायणको कथाबाट हामीले चाहिँ अघि नै पनि सुरु गऱ्यौँ, करिब करिब 5000 वर्षको कुरा हो। र अब मलाई चाहिँ के लाग्छ भने तपाईँको 5000 वर्षको कुरा त बल्ल जोडिन्छ भने त्यहाँभन्दा अगाडि त पक्कै होइन। एउटा तपाईँको चाहिँ इतिहासको विद्यार्थीको दृष्टिकोणले पनि अब यसरी अनुसन्धान गर्नुपर्दा र 5000 वर्षभन्दा पछाडि नै हो। तर खास गरिकन यो दसैँको चाहिँ तपाईँको चाहिँ मतलब के भने यो हाम्रो टिका लगाउने चलन चाहिँ नि करिब करिब 3-4 हजार वर्ष पुरानो हो भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ। कारण के छ भने यो फेरि पहाडी भेगमा मात्र छ, तपाईँलाई अघि नै भने तराई भेगमा मतलब यसको चाहिँ नि यो टिका लगाउने, जमरा राख्ने या चाहिँ ठुला कहाँ गएर चाहिँ मतलब सानोले टिका लगाउने त्यो चाहिँ चलन छैन। त्यस कारणले चाहिँ के भने यो चाहिँ नि 2-3 हजार वर्षभन्दा पुरानो चाहिँ नि होइन। र यसमा जोडिएका चाहिँ कथालाई हेर्दाखेरि पनि यो पौराणिक कथामा रामायणकै कुरा आउँछ र त्यहाँभन्दा अगाडिका कुरा हेर्नुहुन्छ भने दुर्गा माताले चाहिँ नि शुम्भ निशुम्भ दैत्यलाई चाहिँ वध गरेको कुराहरू मतलब हामीले पढेका छौँ, बुझेका छौँ र चाहिँ त्यो हो। र उहाँले अर्को एउटा के कुरा जमरा कुरा चाहिँ के हो भने तपाईँको यो क्यान्सरलाई चाहिँ त पक्का पक्की नै निको हुन्छ, किन धेरै प्रयोगमा आइसकेको छ र प्रयोग आएर मान्छेलाई निको पनि भएको छ, घाँटीको क्यान्सर, पेटको क्यान्सर।
यो जमराको कुरा गर्नुभएको थियो?
र यसले खासै गरिकन पेटको रोगहरूलाई चाहिँ अत्यन्त राम्रो किसिमबाट तपाईँको कन्स्टिपेसन छ भने पनि यसले तपाईँको चाहिँ दूर गर्छ र पेटका अनेक किसिमका अल्सरहरू पेटमा हुने घाउहरूलाई पनि यसले निको गर्छ। त्यस कारणले चाहिँ के छ पेटको लागि चाहिँ अत्यन्त फलदायी मतलब के भने यो औषधि हो र यो औषधिलाई निरन्तर तपाईँले धेरै खानु पनि पर्दैन। जति मेरो यो कानमा लगाएको चाहिँ नि छ त्यति नै एक पटकमा तपाईँले खाइदिनु भयो भने त्यहाँभन्दा बढीको आवश्यकता छैन। थिचेर खानुहोस् अथवा चपाएर खानुहोस्, त्यो चाहिँ नि राम्रो हुन्छ भन्ने मैले सुनेको छु र मैले आफूले अनुभव नगरे पनि धेरैबाट सुनेको कुरा भएको हुनाले तपाईँ प्रयोग गरेर हेर्नुहोस्, राम्रै होला।
हजुर, अर्को एकजना दर्शकलाई पनि म स्वागत गर्छु जङ्गमजी। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हजुर हजुर, बडा दसैँको शुभकामना छ यहाँलाई।
नमस्ते। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म हरि बोलेँ गुल्मीबाट।
हजुर, कृपया तपाईँको टेलिभिजन सेट अफ गरेर हामीसँग कुरा गरिदिनु होला। तपाईँको आवाजलाई हामीले राम्रोसँग सुन्न सकिरहेका छैनौँ।
कहाँबाट बोल्नु भएको छ उहाँले?
हजुर हजुर हजुर, म गुल्मीबाट हरि नेउपाने बोलेँ।
ए हरिनगर गुल्मीबाट।
हजुर, गुल्मीबाट हरि के भन्नुभयो?
न्यौपाने।
हजुर हजुर,
हजुर, गुल्मीबाट हरिजी के छ ल भन्नुहोस्। यहाँलाई विजयादशमीको शुभकामना।
राम्रो छ यो जुन भरत जङ्गमजी बोल्दै हुनुहुन्छ भर्खरै होइन, हाम्रो पञ्चाङ्गबाट ज्योतिषबाट चाहिँ हिसाब गर्दाखेरि अहिले कलियुग मात्रै अहिले 5000 वर्ष बितिसकेको छ। श्रीकृष्ण भगवान्प्रति जीवनीसँग 5000 वर्षको सम्बन्ध गाँसेर अहिले पुराणमा र जुन वैदिक साहित्य पढ्नेहरूले अहिले हामीले बुझिरहेका छौँ, उहाँले रामको कथाले 5000 वर्ष जोड्नुभयो। यसरी मनगढन्त रूपमा उत्तर दिनु त भएन नि हजुर, पुराणको कथाले पुराणको रूपमा प्रस्तुत गरिदिनु पर्यो भनेर मैले निवेदन प्रार्थना गर्न चाहेँ। जय दुर्गा। हजुर, हरि हरि।
हुन्छ हरिजी, उहाँले भन्नुभयो नि तपाईँले अघि भन्नुभएको एउटा शास्त्रीय परम्परालाई जुन 5000 वर्षको कुरा गर्नु नि अलि मनगणन्ते खालको कुरा भयो कि त्यो चाहिँ हुन नहुने थियो, त्यो कुरालाई चाहिँ अलिकति विचार गरेर भनिदिनु पर्यो।
हरिजीले
श्रीकृष्णको पनि कुरा गर्नुभयो उहाँले।
अब यसो छ, हेर्नुहोस्, हाम्रो लिखित इतिहास, हाम्रो नेपालमा लिखित इतिहास भनेको हामीसँग अहिले 1200 वर्षभन्दा अगाडिको छैन र हामीले चाहिँ मतलब के भनेदेखि अब लिखित इतिहास पाउन गाह्रो छ हामीलाई, किनभने नेपालकै सन्दर्भमा कुरा गर्दा म पनि एउटा इतिहासको विद्यार्थी हुँ र अनुसन्धान गर्छु र तपाईँको मानदेवभन्दा मतलब पुरानो चाहिँ हामीले लिखित कुनै किसिमको शिलापत्रहरू पाएका छैनौँ नेपालमा। र अब त्यो मानदेवलाई नै मान्ने हो भने मानदेवको चाहिँ समय पनि तपाईँको चाहिँ 1000-1100 वर्षभन्दा पुरानो छैन। अब 5000 वर्षको कुरा के हो भने तपाईँको यो कलियुग, द्वापर युगको अन्त र कलियुगको चाहिँ नि थाली चाहिँ 5000 वर्ष, 5051, 5001 वर्ष अथवा त्यही 5000 लगभग वर्ष भयो। र अब त्योभन्दा अगाडि चाहिँ तपाईँको फेरि द्वापर युगभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ मतलब के भने त्रेतायुग थियो, जतिखेर रामको कुरा थियो। अब त्यो त्रेतायुग र द्वापर युगको चाहिँ मतलब के भने कति खण्ड कति वर्ष हुन्छ भन्ने कुरा खासै कहीँ त्यस्तो किसिमको एक्ज्याक्टली नलेख्या हुनाले हामीले पनि अनुमानै गर्ने कुरा हो। तर कृष्णको कार्यकाल द्वापर युगमा हो भने तपाईँको चाहिँ रामको कार्यकाल चाहिँ तपाईँको चाहिँ त्रेतायुगमा हो, सत्ययुग त तपाईँलाई थाहा छैन। त्यसैले हामी अहिले चाहिँ नि मतलब के भने यो कलियुगमै लागेको चाहिँ करिब 5000 वर्ष हो र त्यो कलियुगकै समयमा 2500 वर्ष अगाडि बुद्ध जन्मेका हुन् यो देशमा, अथवा बुद्धले बुद्धिज्म चाहिँ ल्याएको हो। र त्योभन्दा पछाडि तपाईँको कुरा गर्नुहुन्छ भने मुस्लिमहरूले अझ 1200 वर्ष अगाडि मात्रै तपाईँको मुस्लिम मतलब के भने यो धर्म चाहिँ प्रचार गरेको। र अहिले तपाईँको चाहिँ क्रिस्चियनकै कुरा गर्नुहुन्छ भने नि अहिले भर्खरै चाहिँ तपाईँको 2100 वर्ष मात्रै भएको छ। र त्यस कारणले चाहिँ नि यो दृष्टिकोणले हेर्दा आजसम्म नेपालमा चलेका धर्महरूका इतिहासलाई हेर्ने हो भने 2500 वर्षभन्दा अगाडि जान हामीलाई अत्यन्त कठिन कठिनै छ। र अब व्यासजीले जति पुराणहरू 18 पुराण लेख्नुभयो त्यही आधारमा हामीले बोल्ने कुरा हो। त्यस कारणले चाहिँ नि अब एक्ज्याक्टली यही हो भन्नुभन्दा हामीले एउटा इतिहासको विद्यार्थीको मतलब हैसियतले या त्यसलाई अनुसन्धान गर्ने दृष्टिकोणबाट कुरा गर्नुपर्दा लगभग लगभग कुरा गरिने हो।
हजुर,
र त्यस कारणले चाहिँ नि त्यसमा कुनै मेरो गल्ती छ भने तपाईँले सच्याइदिनु होला। धन्यवाद।
हस्, कोही दर्शकलाई म स्वागत गर्छु जङ्गमजी। हजुर, यहाँलाई स्वागत छ कार्यक्रम कालो सूर्यमा। नमस्ते। हजुर, यहाँलाई स्वागत छ कार्यक्रम कालो सूर्यमा। हजुर, तपाईँको कृपया हामीले फोन आवाज राम्रोसँग सुन्न सकेनौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ।
हजुर।
जङ्गमजी, हामी कुरा गर्दै थियौँ यो धार्मिक परम्पराकै कुरा। धर्मशास्त्रमा चाहिँ भ्रष्टाचार हुन्थ्यो कि हुन्थेन? धार्मिक समयमा हुन्थ्यो कि हुन्थेन?
धर्मशास्त्रमा यदि भ्रष्टाचार नभएको भए तपाईँको शुम्भ निशुम्भको चाहिँ वध दुर्गाले गर्नु पर्दैन थियो र रावणलाई चाहिँ नि रामले वध गर्नु पर्दैन थियो, कंसलाई कृष्णले वध गर्नु पर्दैन थियो र बुद्धिस्टले चाहिँ तपाईँको चाहिँ होल चाहिँ यो विश्वलाई नै शान्तिको चाहिँ माग गरेर हिँड्न पर्दैन थियो।
त्यो बेलादेखि नै थियो भ्रष्टाचार।
यदि त्यतिखेर अशान्ति भएको तपाईँलाई थाहा छ। अशोक स्वयंले चाहिँ मतलब के भनेदेखि सारा चाहिँ भारतवर्षलाई जित्नको लागि कैयौँ लाखौँ लाख मान्छेलाई मारेको कुरा हामीले इतिहासमा पढेका छौँ। अङ्गुलीमाल भन्ने चाहिँ तपाईँको चाहिँ मतलब के भने बुद्धका अनुयायी पछि अनुयायी भए र ती चाहिँ मतलब के भने अङ्गुलीमालले व्यक्तिलाई काटेर चाहिँ तपाईँको त्यसका औँला लगाएर चाहिँ मतलब माला लगाएर हिँडेको पनि हामीले पढेकै छौँ। त्यस कारणले हिजो थिएन भन्ने होइन, हिजो थियो, भ्रष्टाचार थियो, अनाचार थियो, दुराचार थियो, अत्याचार थियो र त्यसमा समय समयमा युग पुरुष जन्मेर यो युग पुरुषका रूपमा कसैले चाहिँ नि एउटा सिद्धान्त प्रतिपादन गरेर वा शक्ति प्रदर्शन गरेर त्यसलाई चाहिँ साम्य गर्दै गए। अब अहिलेको युग भनेको भ्रष्टाचारको युग हो, यो पनि अपराधको युग हो, सामाजिक अपराध हो यो। र यो अपराधको चाहिँ नि युग भएको हुनाले अब यहाँ पनि एउटा युग पुरुषको आवश्यकता छ र कुनै युग पुरुष जन्मेर यसलाई चाहिँ साम्य गर्छन् भन्ने चाहिँ नि हामीले विचार गरेर हामी चाहिँ नि हिँडिराखेका छौँ र कालो चोरी मार्फत यो कुरो खोज्दैछौँ, तलास्दैछौँ, को छ त यहाँ।
जस्तो अहिले यहाँले भन्नुभएको जस्तो यो धार्मिक परम्पराभित्र ठुलो विकृति देखिएको छ, जुवा तासदेखि लिएर आदि इत्यादि कुराहरू, शक्तिपीठहरूमा अत्यन्त बलि दिने प्रचलनहरू, यो प्रचलनका बारेमा चाहिँ के भन्नुहुन्छ?
यो अब शक्तिपीठमा बलि दिने प्रचलन चाहिँ तपाईँको शाक्त सम्प्रदायबाट चाहिँ मतलब के तान्त्रिक सम्प्रदायबाट त्यो सुरु भएको हो। त्यो वास्तवमा बलि कुनै पनि जीवलाई बलि दिनु राम्रो होइन, यो पक्का हो। र मतलब कुनै कहीँ बलि दिनुपर्छ कल्याण हुन्छ भनेर प्रष्ट लेखा पनि छैन। तान्त्रिक विधिमा शाक्त सम्प्रदायले अब आगममा चाहिँ या देवीहरूमा बलि दिँदा राम्रो हुन्छ भन्दाखेरि त्यो बलि भन्नाले मतलब के बलिदान दिनु अथवा त्यसलाई सेक्रिफाइस गर्नु, त्यसको मतलब मार्नु भने होइन नि त। तपाईँले एउटा चाहिँ नि कुबिन्डो लगेर चाहिँ त्यसलाई सेक्रिफाइस गर्नु, त्यसलाई तपाईँको फोड्दाखेरि पनि बलि हुन्छ। एउटा अब खास गरिकन हाम्रो हिन्दू परम्परामा नरिवललाई चाहिँ प्रयोग गर्छ। मेरो घरमा पनि नरिवल प्रयोग गर्ने गरेको छ हाम्रो।
मलाई यति भनिदिनुहोस् कि त्यो दिनु राम्रो होइन,
दिनु राम्रो होइन, बलि दिनु राम्रो होइन, बलि दिनुको प्रथा राम्रो होइन।
अरू विकृतिहरू छ नि,
अब विकृतिहरू तास जुवाको कुरा आउँछ, हेर्छ कोजागर पूर्णिमामा तास जुवा चाहिँ नि चल्छ तपाईँको चाहिँ नि के अरे तपाईँको
कानुन पनि छैन, जुवा ऐन छ नि नेपालमा रोक्ने,
दीपावलीमा पनि चल्छ। जुवा ऐन त छ तपाईँको, त्यो जुवा ऐन बडो कमजोर छ। त्यही जुवा ऐन कमजोर भएको हुनाले त तपाईँको सबै यो तपाईँको चाहिँ नि 5 स्टार होटलहरूमा क्यासिनो चलिरहेको छ।
बन्द छ अहिले, बन्द छ, केही महिनादेखि बन्द छ,
कहाँ बन्द छ? अहिले फेरि सुरु, अहिले सुरु भयो, अहिले भर्खरै मैले समाचार सुनिरहेको छु र यहाँ खुल्यो भने दिनको एउटा कमसेकम सुसाइड गर्छ मान्छे, नेपाली मान्छे टाट हुन्छ र चाहिँ सरकारले 1 करोड 2 करोड रुपियाँ कमाउला सरकारले।
नेपालीलाई प्रवेश छैन नि जङ्गमजी, नेपालीलाई त प्रवेश छैन होइन कानुनमा,
तपाईँलाई थाहा छैन, कानुनमा छैन, तर तपाईँ जानु सबै नेपालीले खेलेर हुन्छ। कुन विदेशी आएर मूर्ख छ मतलब के यहाँ तास जुवा खेल्न आउनुपर्ने? भारत हो, आवश्यकतै थिएन तर चलाइराखेको छ।
अनि किन चलाउनु पर्यो सरकारले त्यो?
किन चलाइराखेको छ भने कसैको इन्ट्रेस्ट छ, कसैले पैसा कमाउनु छ त्यसको माध्यमद्वारा, र कुनै पार्टीलाई चाहिँ मतलब के मतलब पैसा लिनु छ, त्यस कारणले खुलिराखेको छ र त्यो बन्द गर्नु, पूर्ण रूपले बन्द गर्नुपर्छ। यसमा यो तास जुवा त बन्दै गर्नुपर्छ। जुवा ऐन 2020 हेर्नुहोस् छ हामी कहाँ नेपाल नभए होइन। अब त्यसमा चाहिँ दण्ड सजाय के छ भने 20-50 रुपियाँ दण्ड सजाय छ है, 3 ऐन छ 20 जुवा ऐन 2020 भनौँ न, त्यसले तपाईँको चाहिँ त्यो क्यासिनोको जुवालाई समात्दैन।
झन्डै 50 वर्ष अगाडिको ऐन छ।
अब यहाँ चाहिँ तपाईँको के थियो भने जुवा अलिकति नेपालमा चल्ने चाहिँ चलन के हो भने राणाको टाइममा यो चाहिँ कोजागत पूर्णिमा र तपाईँको चाहिँ यो के अरे लक्ष्मी पूजाको दिनमा जुवा फुक्ने चलन आयो। त्यो पनि कसरी आयो भने तपाईँको कोजाग्रत पूर्णिमा भनेको रातभरि मतलब के भने पूर्णिमामा भगवान् चाहिँ मतलब के भने लक्ष्मीको पूजा गरेर उपवास गर्नुपर्ने दिन। अनि त्यसपछि जब लक्ष्मीको पूजा गरेर रातभरि बस्नुपर्छ भने यसो खेलबाड पनि त गरौँ न भन्ने हिसाबले चाहिँ नि यतापट्टि गीत गाना बजाउने भजन गर्ने पनि यता चलन छ भने एकतिर अलिकति गीत वा गाना भजन नगर्ने मान्छेहरूले जुवा तास पनि खेलौँ भनेर भन्ने हिसाबबाट अलिअलि अलिअलि त्यो विकृति आउँदै गयो गाउँघरमा। र त्यसै गरिकन मतलब के भने अब तपाईँको यो लक्ष्मीको पूजाको दिन पनि लक्ष्मीलाई चञ्चल लक्ष्मीको हुनाले तिमी कहाँ जान सक्छ, म कहाँ आउन सक्छ, एकचोटि हेरौँ न लक्ष्मीको चाहिँ नि वरद्वार भन्ने हिसाबबाट चाहिँ राणाहरूले मनोरञ्जनको लागि निकाले। र कतिसम्म गरे पछि राणाहरूले भने तपाईँको जुवा फुक्यो भनेर भन्ने काठमाडौँमा जुवा फुक्यो भनेपछि असनको चाहिँ तपाईँको चाहिँ नि मा पाल टाँगेर जुवा फुक्थ्यो र चारखाल अड्डामा चाहिँ नि तपाईँको चाहिँ मतलब के भने जुवा फुक्थ्यो। र अब हामीले त हेर्न पाएनौँ किनभने मेरो जन्म 2004 साल भएको हुनाले 7 सालमा त्यो बन्द भइसकेको थियो। र त्योभन्दा अगाडिको मैले चाहिँ सुन्नमा आएको, मैले सुने चारखालमादेखि लिएर भक्तपुरको टौमडी टोलमा या मतलब दरबार स्क्वायरमा, पाटनको तपाईँको चाहिँ मङ्गल बजारमा र काठमाडौँको बसन्तपुर र चाहिँ तपाईँको चाहिँ असन र चाहिँ इन्द्रचोकमा पनि जुवाको खाल चाहिँ फुक्थ्यो अरे।
तपाईँ पनि राणाकालमै जन्मिनु भएको रहेछ है,
कालमा जन्मेको मात्र, तर त्यो त्यत्तिको मैले राणा शासनमा जन्मेको, तर राणा शासनका यी गतिविधिहरू सुन्नमा चाहिँ आएको आफू बच्चा हुँदाखेरि बालक हुँदाखेरि, र मैले भोग्न चाहिँ पाएको होइन।
राणा शासनमै जन्मिनु भएको। हजुर जङ्गमजी, हामी कार्यक्रमको अन्त्यमा छौँ, विचारको लागि यहाँलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद, नमस्कार।
दर्शकहरू, आजको अङ्कमा हामीले कुरा गऱ्यौँ बडा दशैंको विषयमा, विजयादशमीको विषयमा। यो विजयादशमीले साँच्चै भनौँ भने शान्ति, समृद्धि र गणतन्त्र नेपालको संविधान जसरी नेताहरूले 2071 साल माघ 8 गतेभित्र जारी गर्ने भनेका छन्, त्यो आम नेपालीको पुरा होस् भन्ने हामी कामना गर्दछौँ र आजको अङ्कबाट कालो सूर्य युनिट यहाँहरूबाट बिदा चाहन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।